यमपञ्चक अर्थात् तिहारको औँसीको दिन किन छैन यस वर्ष कुनै पर्व? औँसीको दिन भए पनि आज किन परेन पर्व? यमपञ्चक अर्थात् तिहार अन्तर्गत औँसीको दिन आज कुनै पर्व नपरेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले बताएको छ। औँसी बेलुका भएका दिन गरिने लक्ष्मी पूजा हिजो नै भएको छ। हिजो बेलुका धनधान्य र सम्पन्नताका देवी लक्ष्मीको पूजा गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा गरिएको छ। सुर्खेतसहित देशका मुख्य सहर बजार झिलिमिली भएका छन्। उज्यालोको पर्व समेत मानिने तिहारमा घर तथा कार्यालय सरसफाई गरी झिलिमिली बत्तीले सजिएका छन्। औँसीको दिन कार्तिक शुक्ल प्रतिपदा भएका दिन गरिने गाई पूजा भोलि शनिबार परेको समितिले बताएको छ। आज तिहारको कुनै पर्व नपरे पनि औँसी आफैमा पर्व हो। औँसीमा विशेष गरेर प्रीतिकर्म हुनेछ। यो वर्ष तिथि घटबडका कारण औँसीमा सूर्योदय भएको आजको दिन कुनै पर्व नपरेको समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले बताउनुभयो। 5 दिनसम्म सकिने तिहार यस वर्ष 6 दिनसम्म लम्बिएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु भएको तिहार यस वर्ष कार्तिक 13 गते मंगलबारबाट सुरु भएको थियो। यो पर्व कार्तिक शुक्ल द्वितीया दिन अर्थात् पर्सि 18 गते भाइटिका छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीकै दिन गाई पूजा गर्ने परम्परा भए पनि औँसीको अन्त्य र प्रतिपदाको सुरु गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। कस्तो रहला तिहारका 3 दिन देशभरको मौसम? हाल देशभर पश्चिमी वायुसँगै पहाडी भूभागमा स्थानीय वायुको प्रभाव पनि छ। यतिबेला शुक्रबार बिहान देशका पहाडी भूभागको मौसम आंशिकदेखि साधारणतया बदली छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। आज राति पनि देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभाग आंशिक बदली भई मुख्यतया मौसम सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा राति पनि हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ। कस्तो रहला त भोलि शनिबार र पर्सि आइतबारको मौसम? भोलि कार्तिक 17 गते शनिबार दिउँसो कोशी, बागमती प्रदेशसहित देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम सफा नै रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हिमपातको पनि सम्भावना छ। राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। पर्सि आइतबार कस्तो छ त मौसम? दिउँसो कोशी, बागमती, गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी ठाउँको मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागका केही तथा बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का मध्यमको वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हिमपातको पनि सम्भावना छ। राति भने देशको पहाडी भूभागका आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागको मौसम सफा नै रहने बुलेटिनमा उल्लेख गरिएको छ। आगामी 24 घण्टाका लागि चेतावनी तथा परामर्श कस्तो रहेको छ त? कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। जुम्लामा यस वर्ष 20,511 मेट्रिक टन स्याउ उत्पादन भएको छ। कृषि विकास कार्यालय जुम्लाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 4,250 हेक्टर जमिनमा लगाइएको स्याउबाट 20,511 मेट्रिक टन अर्थात् 46 क्विन्टल स्याउ उत्पादन भएको छ। यहाँका 8वटा स्थानीय तहको स्याउ बिक्रीबाट 61 करोड 41 लाख रुपियाँ जिल्ला भित्रिएको कार्यालय प्रमुख बालक राम देवकोटाले बताए। जसमध्ये 9,391 मेट्रिक टन स्याउ जिल्ला बाहिर निर्यात भएको छ। ट्रक, बस, जीप तथा हाइस र जहाजबाट समेत स्याउ निर्यात भएको कार्यालय प्रमुख देवकोटाले बताउनुभयो। बसबाट 1660 मेट्रिक टन, जीप र हाइसबाट 664 मेट्रिक टन र जहाजबाट 74 मेट्रिक टन स्याउ निर्यात भएको छ। यसैगरी मालवाहक ट्रकबाट 6993 मेट्रिक टन स्याउ निर्यात भएको छ। 837 स्थानीय व्यापारीले किसानको स्याउ बजारमा लगेका छन्। जुम्ली किसानले प्रति केजी सरदर मूल्य 60 रुपियाँमा स्याउ बेचेको कार्यालय प्रमुख देवकोटाको भनाइ छ।